मलाई बचाउने र रक्षा गर्ने तपाईँ हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँमा भरोसा राख्दछु। हो साँच्चै नै प्रिय मित्रहरू, यस वचनद्वारा हामीले परमेश्वरको प्रेमवादलाई बुझ्न सकिन्छ। एउटा यस्तो प्रेम कि संसारको कुनै पनि थोकबाट हामीले प्राप्त गर्न असम्भव नै छ। एकैछिन तपाईँले मानिलिनुहोस् कि तपाईँ सडकमा हिँडिरहनु भएको छ र त्यति नै खेर मौसम हेरेर लाग्छ कि हुरी बतास आउनेवाला छ भनेर। फेरि हेर्दा हेर्दै कालो बादलले आकाश ढाक्दै जान्छ। त्यसपछि बिजुलीको झट्का अनि त्यो कालो बादलबाट निस्कने कान फटाउने ध्वनि र फेरि मुसलधारे झरी हुन लाग्छ। त्यति नै खेर तपाईँ त्यहाँ यहाँ दौडन लाग्छ र मुसलधारे झरीदेखि ओत लाग्नलाई तपाईँ ठाउँ खोजिरहेको हुन्छ। त्यति नै बेला त्यहाँ सडकको किनारामा एउटा घर, तपाईँको नजर त्यो घरमा पर्दछ। त्यो घर जुन चाहिँ तपाईँलाई त्यो झरीमा आड दिन सक्छ, तपाईँलाई सुरक्षा दिन सक्छ र तपाईँ सोच्न हुन्छ कि त्यो घरबाट पाउने हिफाजतको निम्ति तपाईँलाई त्यो कुरामा कतिको गुणवान हुन सक्छ होला। तपाईँले भरोसा गर्नुभयो कि जबसम्म म यो घरभित्र हुन्छु मलाई जस्तै झरीको एक बुन्द पानीले पनि छुन सक्दैन। प्रिय मित्रहरू, आज हामी पनि यसरी नै मुसिबतको झरीमा घेरिएको छ। संसारको हालत एकदमै खराब अवस्थामा बन्दै गइरहेको छ। मानिसहरू यहाँ वहाँ हुँदै भौतरिरहेका छन्। उनीहरूले यी कुराहरू भुलिरहेका छन् कि संसारको कुनै पनि चिज वा वस्तुले प्रेम, भरोसा र सुरक्षा भन्ने दिन सकिँदैन। तर यसमा हामीलाई दुःख मान्ने कुनै कुरा आउँदैन, किनकि हामी यस प्रकारका सांसारिक दुःख कष्ट रीतिरिवाजदेखि भागेर कतै जानुपर्ने जरुरी देखिँदैन। यी सुरक्षाहरूका च्यादर ढाकिदिनु हुने समस्त जगतका सृष्टिकर्ता एक मात्र परमेश्वर पिता हुनुहुन्छ। उहाँको आडमा हामी एकदमै आराम महसुस गर्नु पाउनेछ कि हामीलाई यस्तो लाग्छ कि कुनै कुराको खाँचो नै हुने छैन, कुनै कुराको डर हुँदैन। हो साँच्चै नै तपाईँ हामी निडरतासँगले विशालभन्दा विशाल कुराहरूका सामना गर्नु सक्नुहुनेछ। त्यस्तै प्रकारले प्रिय मित्रहरू, परमेश्वरको प्रेमलाई जान्नको निम्ति एकदमै जरुरी छ। यही प्रेम परमेश्वर हामीलाई पवित्र बाइबलको वचनहरूद्वारा प्रकट गर्न चाहिरहेका छन्। हामीहरू साँच्चै परमेश्वरप्रति यति धेरै प्रेम गर्नुहुन्छ कि हामी मानिसहरू नै अन्धा भएर बाँचिरहेका छन्। हामी साँच्चै नै उहाँको प्रेमलाई राम्रोसँगले बुझ्न सकिरहेको छैन। संसारमा हामी एक अर्कामा प्रेम त गर्दछौँ, तर त्यसमा हाम्रो कुनै उद्धार र मुक्ति हुँदै हुँदैन। अझ मृत्यु पश्चात भने हराएर जान्छ। हामी एक अर्कामा त माया प्रेम गर्दछौँ, तर के हामीलाई यी कुरा थाहा छ कि हामीलाई यो कुराहरूले हामीलाई कहिले समाजमा आउँछ होला र कि हामीलाई नै प्रेम गर्नुहुने र हाम्रो प्रेमलाई हिफाजत या त सुरक्षा दिनुहुने हो? हामीले गर्ने सबैलाई यो प्रेमको साइनो, अनन्त प्रेमको साइनोसँग सम्बन्ध गाँस्नलाई परमेश्वरको प्रेमको नै खाँचो पर्दछ। र मेरो प्रार्थना यही हुन्छ कि जस कसैमाथि पनि तपाईँले गर्नुहुने प्रेमलाई परमेश्वर सधैँ उहाँको प्रेमले अँगालिएर राखिदियोस्। तपाईँको प्रेम गर्ने हृदयमा बस यति नै गर्न सकियोस् भनी म प्रार्थना गर्दछु। आमेन।